गरेको यस्तो हुँदैन भनेर चाहिँ सिआइडीहरूलाई भन्दाखेरि पखाल तुरुन्तै भन्दाखेरि रङ गएन भनेपछि खुन त ब्लड त त्यतिकै गयो। शङ्खामा त्यसरी लगेपछि त्यही मान्छेले पछि कबुल गर्यो। प्रशासनले पनि आएर हेरिदिनु भएको छ। अहिलेको अवस्थामा चाहिँ प्रशासनले आएर पनि चोर पत्ता लगाइदिनु भयो, लाएर पनि उसलाई कडाभन्दा कडाइ सजाय चाहिँ दिनुभयो भने हाम्रो लागि चाहिँ धेरै न्याय हुने थियो। हजुर, मलाई किन गरिस् किन गरिस् भनेर लडीबडी गर्दाखेरि पनि यहाँ दराज थियो, क्याप टोपी लगाइरहेको मान्छे हो, तालु फुल्ने मान्छेहरू चाहिँ मास्क लगाइरहेको चिनिन भनेर उहाँले धेरै बल गर्नुभयो।
जस्तो नि
मुखमा खाँदै दियो, मुखमा जे गरिदियो, सिरकले थिच्यो, हरेक गर्दाखेरि पनि उहाँ 85 वर्षको वृद्ध भए पनि आफूले आफूलाई बचाउनको लागि चाहिँ यता र उति गरेको गरे गरेको गरे गर्नुभयो। हात हटाएको हटाइ गर्दाखेरि पनि उहाँलाई फेरि पनि कतिपटक हानियो यो आगोले, उहाँ लड्नु भएर बेहोस भएको जस्तै भएर निदाउनु भयो। मलाई अन्तिम अवस्थामा उहाँले के भन्नुभयो भने मेरो टाउकोमा अपरेसन गरेको छ, मलाई छोडिदे, मलाई छोडिदे, बरु लैजा भनेर चाबीको जुत्ता दिएर दराजमा लाँदा गाह्रो छ यस्तो अवस्थामा।
यहीँ होइन, यही भिडमा।
अब यस्तो हेर्नु, अब आज हाम्रो आमा बढी संसारमा हुनुहुन्न, म 85 वर्षको पितृ त हुनुहुन्थ्यो, आफ्नै कालगतिले जानुहुन्थ्यो नि उहाँ। आएछ, घरमा कोही पनि थिएन, 11 बजेकै घटना होला।
हजुर।
यहाँबाट सुरु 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 यहीँनिर आएछ। अब उनीहरू हामीले सुन्दाखेरि त त्यो आइराख्ने व्यक्ति हो, एक दिन दुई दिन मात्रै होइन, अहिले दुईजना तिनजना आएछ। यहाँ सधैँ यो घरमा भित्रबाट ढोका लगाइरहेको थियो, ढोकाभित्रबाट चुको लगाएपछि उसको छोरीले यताबाट खाना दियो वरिकन यसरी यहाँ लग्दै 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 गएछ। गएर उसको छोरीलाई खाना दिएर उसको छोरी पनि ढोका नलाइकन सरक्कै परेर गएछ हाम्रो घरबाट।
85 वर्षको हजुरआमालाई चाहिँ
85 वर्षको वृद्धलाई अब खाना दिनुभयो, दिएर यहाँ आएछ। यहीँ आएर उसको छोरीले यो ढोका सधैँ लगाएर जाने, यसरी सधैँ लगाएर जाने। त्यो दिन चाहिँ किन चुकुल पनि लगाउनु भनिएन? छोरीले पनि किन त सधैँभरि बुढी मान्छेलाई भित्र चुकुल लगाएर बस्ने? एकछिन सानो घाउ हुँदाखेरि पनि आमाले ऐया भन्ने आफ्नो सुरक्षा त्यति गरेर बस्ने मान्छेले यसरी ढोका खुल्लै गरेर आएपछि यहाँ सडकै आएछ। आएर घरमा केही नदेखेपछि उसले आग्लो भन्यो। यही कोठामा आएर किचनमा आएपछि बुढी मान्छे यसरी सरासरी आएपछि उहाँको कोठा यहाँ हो, यहाँनिर चाहिँ उहाँको कोठा थियो। कोठामा पर्दा पनि लगाइरहेको बसिरहेको उहाँको ओछ्यानहरू जहिले पनि आइरनले जस्तै टक्क उँधो गरेर राख्ने मान्छेको थपक्क यो ढोकामा यहाँनिर यसरी बन्द थियो। यहाँ आग्लो, यही आग्लो हो, यही आग्लोले उसले भनेको छ कि यहाँ लगाइरहेको आग्लो पनि यसरी सरक्कै खोलेर गएर त्यो बुढी मान्छेलाई अब यसरी बढ्दा उहाँनिर लोसन हातमा लाउँदै हुनुहुन्थ्यो। हातमा यसरी लोसन लाएर बसिराख्दाखेरि पछाडिबाट ड्याङ्गै हान्दाखेरि माथिबाट पङ्खा झरेको जस्तै भएर उहाँ लड्नु भएछ। हाम्रो हजुरआमा यसरी लड्नु भएको बुढी मान्छे 85 वर्षको मान्छे यसरी लड्दाखेरि उहाँलाई एकचोटि दुईचोटि हान्दाखेरि उहाँ छेद विच्छेद हुनुभयो। मलाई यसरी लड्दाखेरि यही दुइटा ओछ्यानमा लड्दाखेरि उहाँले भन्नुभयो मलाई किन गरिस् किन गरिस् भनेर लडीबडी गर्दाखेरि पनि यहाँ दराज थियो, क्याप टोपी लगाइरहेको मान्छे हो, तालु फुल्ने मान्छेहरू चाहिँ मास्क लगाइरहेको चिनिन भनेर उहाँले धेरै बल गर्नुभयो। मुखमा खाँदै दियो, मुखमा जे गरिदियो, सिरकले थिच्यो, हरेक गर्दाखेरि पनि उहाँ 85 वर्षको वृद्ध भए पनि आफूले आफूलाई बचाउनको लागि चाहिँ यता र उति गरेको गरे गरेको गरे गर्नुभयो। हात हटाएको हटाइ गर्दाखेरि पनि उहाँलाई फेरि पनि कतिपटक हानियो यो आगोले, उहाँ लड्नु भएर बेहोस भएको जस्तै भएर निदाउनु भयो। मलाई अन्तिम अवस्थामा उहाँले के भन्नुभयो भने मेरो टाउकोमा अपरेसन गरेको छ, मलाई छोडिदे, मलाई छोडिदे, बरु लैजा भनेर चाबीको जुत्ता दिएर दराजमा लाँदाखेरि उहाँ पुलुकै लडेर आँखा सिरकले छोपेको जस्तै हुनुभयो।
यहीँ होइन, यही भिडमा।
छोपेपछि उहाँले हस्पिटलमा हामीलाई बयानमा भन्नुभयो कि म मरेकै जस्तो भएँ, मैले आँखाले देखिरहेको छु, यसरी चिम्लेर हेरेँ दराजको चाबी सेपहरू सबै खोलेर सबै थोक लगेर गयो, म मरेकै अवस्था भयो। आइसकेपछि यहाँनिर छेद विच्छेद भएपछि उहाँको छात दिसा पिसाब खुन यो घरभरि उहाँको कति पीडा भयो होला, दिसा पिसाब छात सबै खुन दुइटै खाटभरि ब्लडै ब्लड ब्लडै ब्लड भएको अवस्था। यस्तो अवस्थाकोमा के गर्नु भन्नुहोस्? अब हाम्रो 85 वर्षको वृद्धको लागि चाहिँ अब कसरी शान्ति पाउनु? उहाँले आत्माको शान्ति पनि उहाँ पाउनुहुन्न, उहाँले आफ्नो कालगतिले पनि उहाँ मर्न सक्नु भएन।
अलि यता आइदिनु न ल। हजुर हजुर
छोरा बुहारी सबै यत्रो शाखा सन्तान न नाता छरछिमेकी भएको अवस्थामा उहाँले केही पनि गर्न सक्नु भएन। कस्तो अवस्थाको मरण भयो उहाँको। 9 दिनसम्म हस्पिटलमा बसेको, त्यस्तो 36 टाका लगाइयो उहाँलाई। 36 टाका लाउँदाखेरि पनि उहाँलाई अलिअलि बोल्ने अवस्था भयो।
हजुर, यता आइदिनु न थोरै ल, यता भइदिनु। हजुर
दाजुहरू तुरुन्तै भोलिपल्ट नै आइपुग्नुभयो। दाजु भाउजू उहाँदेखिको मेरो आमालाई के भयो भन्दै रुँदै रुँदै आउनुभयो। छोरा छोरीहरू सबैजना भेला भयो। हस्पिटलमा आइसियु रुममा राखेको राखेको गरी उहाँलाई विजयपुर हस्पिटल लाँदाखेरि कहाँको रिफर गर्नुपर्छ, कहाँ लानुहोस्, यहाँ हुँदैन भनेर चाहिँ भन्दाखेरि मेरो भाइ र मेरो दाजु आउनुभएको थियो, छोरा मान्छे कोही थिएन, वरिपरिको छिमेकी पनि कोही थिएनन्।
हजुर।
भाउजू पनि आइपुग्दाखेरि छोरा मान्छे कोही नभएर मेरो भाइ प्रकाश र माधव दाजु आएर हस्पिटल विजयपुर लानुभयो। लगिसके पछाडि उहाँले भन्नुभयो के अवस्था उहाँलाई हुन्छ, यहाँ कुन हस्पिटलको रिफर गरिदिउँ भनेपछि न्युरो विराटनगर हस्पिटल लगेर उहाँनिर उपचार गरियो। गर्दा गर्दै 9 दिनसम्म चाहिँ उहाँलाई अलिअलि खाना सक्ने हुनुभएको थियो र पनि उहाँलाई बचाउनु सक्नु।
तपाईँ चाहिँ उहाँको, तपाईँ चाहिँ को
म के अरे काका, उहाँको देवरको छोरी, म कान्छा देवरको छोरी, उहाँ मेरो बडी आमा हुनुहुन्छ।
देवरको छोरी है?
उहाँ
भनेपछि त्यहाँ लगेपछि कस्तो त्यहाँको अवस्था कस्तो थियो उहाँ हस्पिटलमा?
विजयपुरमा लगेपछि उहाँको अवस्था यहीँ बाटैदेखिको ब्लड र ब्लड, उहाँलाई हेर्न सक्ने स्थिति थिएन, पुरै बिहोसको बिहोस, उहाँको अवस्था ठिक थिएन। लगेर जाँदाखेरि पनि मेरो भाइले भन्दै थियो बाटैमा के हुन्छ भनेर दुनियाँ दिवाना फोन गर्दै उहाँलाई समात्दै समात्दै लाँदाखेरि अवस्था त्यतिखेर पनि अवस्था थिएन। विजयपुरमा लाँदाखेरि उहाँ देख्ने बित्तिकै यहाँ हामी सक्दैनौँ, कहाँको लागि रिफर गर्नु, विजयपुर जस्तो हस्पिटलले त आफै अपरेसन गर्छु आफै गर्छु भनेर चाहिँ जस्तो जस्तो बिरामी पनि लिन्थ्यो। उसले त्यो हेर्ने अवस्था नदेखेपछि उसले विराटनगर लाने अवस्था पुऱ्याइदिएपछि यस्तो कोरोनाको बेला विराटनगर हस्पिटलमा लगेर पनि उहाँको PCR test गरेर मात्रै पनि उपचार क्रम सुरु भएको छ। हुँदाहुँदै उहाँको 9 दिनमा यस्तो अवस्था भयो। हाम्रो हजुर
34 टाका हान्नु पऱ्यो भने त 36 कि 34 टाका भन्नुभयो 36 टाका।
36 टाका, उहाँको 36 टाका त पुरै लगाएर कति अब हामीले त सोच्यौँ फलामले हानेको रहेछ भनेर, तर उसले भन्दाखेरि आगो लग्यो अरे, सबै थोक गरिवरी, त्यो आगो पनि पखालिवरी बाथरुममा सबै कुरो चाहिँ ठिक्क केही नभएको जस्तो परेर गइसकेको अवस्था हुँदाखेरि पनि हामीले अब उहाँलाई केही गर्न सकेनौँ। अब हामी त्यसको लागि चाहिँ हामीलाई न्याय चाँडोभन्दा चाँडो उहाँको क्षतिपूर्ति पनि सबै उहाँको भएका गरगहनाहरू पनि जति पनि थियो त्यो सबै चाहियो हामीलाई। उहाँको एउटा चिनो पनि भए पनि हाम्रो घरको लागि चाहियो। उहाँलाई हामीले देख्नु नसके पनि अब चाहिँ यो मिडियाले चारैतिरबाट चाहिँ प्रचार प्रसार गरिदिनु होला, त्यसको लागि धन्यवाद। प्रशासनलाई पनि गरिदिनु भएको छ, प्रशासनले पनि आएर हेरिदिनु भएको छ। अहिलेको अवस्थामा चाहिँ प्रशासनले आएर पनि चोर पत्ता लगाइदिनु भयो, लाएर पनि उसलाई कडाभन्दा कडाइ सजाय चाहिँ दिनुभयो भने हाम्रो लागि चाहिँ धेरै न्याय हुने थियो। हजुर,
जस्तो नि हजुरआमाले चाहिँ हस्पिटलमा उपचारको क्रममा चाहिँ के के भन्नुभएको थियो?
उहाँले भन्नुभयो यस्तो यस्तो खालको मान्छे को आएको थियो भन्दाखेरि होचे होचे ठिक्ककै क्याप टोपी लाउने काले काले ठिक्ककै केटो आएको एकजना मात्रै देख्नुभएछ, बढीले एकजना मात्रै सम्झिनु भयो। अब कतिजनाले हाने त्यहाँनिर त अब दुईजना देखियो, तर कतिजनाले हाने भन्ने कुरा उहाँले कन्फर्म भएन कि उहाँले चाहिँ अब हान्दा हान्दै एकजनाले मात्रै हाने कि दुईजनाले हाने कि एकजना यसरी बस्ने अर्को च्याउने, यस्तो दिउँसै वरिपरि छरछिमेकी भएको ठाउँमा उनीहरूलाई डर कर पनि नभएको कहाँसम्मको हतियार हो त। त्यो चाहिँ एकदम करातेको गुरु भनेको सुनिन्छ। प्रशासनको चाहिँ एकदम सबैजनाको हाइहाइती नेता जस्तो मान्छेलाई एउटा इज्जत, एउटा आमाको डर, एउटा केहीको डर नहुने कस्तो खालको मान्छे चाहिँ जन्मेको हो यहाँनिर।
सोनी राई भन्ने होइन त उहाँको नाम?
सोनु राई भनेको सुनिन्छ, राई किराँती पनि भनेको सुनिन्छ। किराँती उसको देशमा देखाएर भएर खै यस्तो किराँतीको कुन चाहिँ उसले यहाँनिर देखाए त्यस्तो राम्रो कुराहरू? त्यस्तो टेक्वान्डो खेल्ने हरेकको सुरक्षा गर्ने मान्छे त चोर डाका गर्दै हिँड्ने उसलाई कसरी हिम्मत आयो? त्यसको लागि चाहिँ मिडियाले अब हामीलाई न्याय चाहिँ चाहियो। अरू कुरा त्यस्तै भए पनि यो अबको प्रान्त अरूलाई पनि यस्तो घटना भइरहेछ र पनि नहोस् भन्नको लागि चाहिँ नेपालमा संविधान पनि छैन, त्यसको लागि किन चाहिँ यस्तो न्याय किन नहुने, कानुन व्यवस्था भइरहेको अवस्थामा पनि यसको चाहिँ लागू भइरहेको छैन कि सबैले एकदम जोडजाड गरेर यस्तो घटनाहरू चाहिँ अब हुन नदिनुहोस् है।
हजुर, एकदम यो कुरामा सबैले पहल जस्तो कतिजनाको टिम रहेछ त्यो टिम चाहिँ?
यसमा चाहिँ अब दुईजना मात्रै देखियो, सुरुमा त हामीले एकजना मात्रै देखियो। उसले सकेर पनि मेरो मामाले, मेरो काजी मामा काजी लकान्द्री हुनुहुन्छ, यो सबै पछि भेला भइसकेपछि के भएछ भनेर उसले वरिपरि छिमेकीमा पनि त्यो चोर डाका गरिसकेपछि पैसा 3000 पैसा पनि बुझाएछ, रक्सी खाएको पैसा पनि बुझाएछ त्यहाँ वरिपरि चोरले लगेर छिमेकीकोमा कता कता खाएको थियो अरे, त्यो छिमेकीकोमा लगेर पैसा पनि तिरेछ, 3000 पैसा पनि तिरेछ, यता त्यता गएछ।
हजुर, वीरबहादुरले होइन?
भरे मेरो मामाले चाहिँ दुइटा यसरी खुनको दाग देख्दाखेरि यो के रहेछ भनेर भन्दाखेरि मैले रङ गरेर आएको भन्दा रङ गरेको यस्तो हुँदैन भनेर चाहिँ सिआइडीहरूलाई भन्दाखेरि पखाल तुरुन्तै भन्दाखेरि रङ गएन भनेपछि खुन त ब्लड त त्यतिकै गयो, शङ्खामा त्यसरी लगेपछि त्यही मान्छेले पछि कबुल गर्यो। तर त्यस हजुर दुईवटा चाहिँ धाका धाका पछि लुगा फुकालेर हेर्दा बडीले यसरी चाहिँ बल गरेको हातको डाम घाँटीमा डाम पनि देखियो, त्यो पनि रहेछ उसको बल।
ए भनेपछि ब्लड देखिएको थियो उसको।
बडीले कति बल गर्नुभएको थियो, त्यस्तो बुढी मान्छेले कति सम्झिनु होला, कति के भयो होला, तपाईँहरूले नै सम्झिनुहोस् कि त्यस्तो पितृ मान्छेलाई आफ्नो कालगतिले पनि मृत्यु हुन उहाँले पाउनु भएन, उहाँको आत्माले शान्ति पाएकै छैन।
हो। हजुर।
हामीले सपनामा पनि हिजो अस्ति पनि देखिरहेछौँ के के भइरहेछ, कसो भइरहेछ, उहाँ रोइराख्नु भएको छ। उहाँको लागि चाहिँ न्याय दिलाइदिनुहोस् मिडियाले।
जस्तो धेरै एकदम तपाईँहरूको घरमा यो घटना घटेको छ, धेरै भावुक पनि देखिनुहुन्छ तपाईँ होइन, धेरै गाह्रो छ अहिले यो अवस्था होइन।
गाह्रो छ यस्तो अवस्थामा। अब यस्तो हेर्नु, अब आज हाम्रो आमा यो बढी संसारमा हुनुहुन्न, 85 वर्षको पितृ त हुनुहुन्थ्यो, आफ्नै कालगतिले जानुहुन्थ्यो नि उहाँ। खै त उहाँलाई त्यस्तो न्याय भएन। अब तपाईँहरूले नै बुझ्नु।
जस्तो त्यो चोरहरूलाई चाहिँ, चोर हत्यारा भनौँ न होइन, अब जो चोर नै आएर चाहिँ कति सम्पत्ति अथवा के के लगेको छ यहाँबाट लाँदाखेरि?
हजुर, लाँदाखेरि त सेप सबै खोलेर सेपको सबै लगिएको छ।
हजुर
सेप हाम्रो उहिलेदेखिकै हाम्रो लुवाङ सन्तानमा, हाम्रो सन्तानमा सबैभन्दा जेठो उहाँहरू हुनुहुन्छ।
हजुर
सबैभन्दा जेठो हाम्रो सन्तानमा जेठो मान्छे हाम्रो सेप पनि छ। त्यो सेप खोलिवरी सुनचाँदीदेखि लगेर त्यो सेपको सबै सम्पत्तिहरू पैसाहरू सबै लगेको छ उसले।
हजुर।
चोरले त्यसरी डाका डालिरहेछ, दिउँसै डाका डालेर यहाँ यदि अब अरू पनि यहाँनिर भइदिएको भए अरूको पनि ज्यान खतरामा हुने रहेछ। कोही आइदिएको भए अथवा घरमा अरू पनि बच्चा र अरू बुहारी पनि भएको भए उनीहरूलाई पनि मार्ने रहेछ।
हो।
उसको नियति त्यही त रहेछ। दिउँसो हुँदी यसरी आउनु भनेको अरू यहाँनिर त आइमी केटाकेटी र सानो बच्चाहरू मात्रै बस्छ भनेर थाहा रहेछ, तिनीहरूलाई पनि मार्ने रहेछ यसले।
भनेपछि पहिलेदेखि थाहा, सबै कुरो थाहा भइराखेको मान्छे है,
थाहा भइरहेको आइरहेको मान्छे यहाँनिर उसलाई त बढीले एउटा छोरा समेत मारेको मान्छे, त्यसलाई टिका लाउन आउनेदेखि लिएर उसलाई खर्च वर्च के के चाहिन्छ त्यो पनि दिने।
टिका लाउन आउने
हिजो अस्ति हप्ता दिन अगाडि मात्रै बडीको ड्र बिग्रिँदाखेरि उसले बनाइदिने सबै त्यो गरेको, त्यसको नियत राम्रो रहेनछ। त्यो हान्ने भन्दा त्यो चाहिँ फर्निचरमा काम गर्ने त्यो चाहिँ नियत गलत काम गर्ने चाहिँ त्यही मान्छे छ। त्यसलाई चाहिँ अझै कडाभन्दा कडा सजाय होस्, त्यति नै छ।
जस्तै दिदी यो जस्तै यहाँ अब भन्नु भने यहाँ चाहिँ को को चाहिँ बस्नुहुन्थ्यो, कतिजना? जस्तै आमासँगै अरू को को कतिजना हुनुहुन्थ्यो?
यहाँ आमा अनि हाम्रो मेरो कान्छी भाउजू अनि नाति तिनजना मात्रै बस्ने, तिनजना मात्रै बस्नुहुन्थ्यो।
मात्रै तिनजना बस्नुहुन्थ्यो होइन?
तिनैजनाले टार्गेट गरेर आएको रहेछ त्यसले।
हजुर हजुर।
त्यसको त नियत त्यही रहेछ, पहिलादेखि नै त्यस्तै रहेछ। किनभने अब आइमी केटाकेटी मात्रै बस्छ भने चाहिँ त्यत्रो मसुल मसुल कराते खेल्ने छोरा मान्छेहरूको त त्यही त नियत रहेछ।
भनेपछि अब एक किसिमले प्रहरीले अब समातेको नियन्त्रणमा लिइसकेको छ होइन।
नियन्त्रणमा लिइसक्यो।
हजुर
अब धेरै कुरामा स्वीकारेको पनि छ, जो हत्याराले स्वीकारिसकेपछि चाहिँ अब अहिलेको अवस्था के छ?
हजुर,
प्रहरी प्रशासनले के भनिराखेको छ, कस्तो सजाय हुन्छ, के तोकिएको छ अथवा के छ?
अहिले केही हामीलाई त्यस्तो खबर आएको छैन। अब उसलाई सबुत प्रमाणहरू सबै कुरा त देखाइयो, यो सजाय यति हुन्छ भनेर चाहिँ अहिले हामीलाई यहाँ आएको छैन खबरहरू केही पनि।
तपाईँहरूले पूर्ण रूपमा अब हामीले न्याय पाइन्छ अथवा हजुरआमा सम्झेर
न्याय पाउनुहुन्छ। हामी एक त महिला विरुद्ध, त्यही माथि यसो दलित वर्गमा पनि परिने त्यस्तो अवस्थाको मान्छेलाई यस्तो गरेर छ कि हामी नेपालभरिकै दलितहरू पनि आउँछौँ, महिला पनि आउँछौँ, वृद्ध पनि आउँछौँ। त्यही कारणले एउटा वृद्ध पनि महिला पनि दलित पनि परेको कारणले यो धेरै अन्यायमाथि पनि अत्याचार नै भएको छ। यसको लागि चाहिँ सबैजनाले मिडिया प्रशासन
जस्तो अब न्याय पाइन्छ नै जस्तो लागेको छ कि अथवा केही?
पाइनुपर्छ नि, पाइन्छ होइन, हामीलाई चाहियो भने न्याय पाउनु नै पर्छ। हामीले पाइन्छ जस्तो लाग्दैन, हामीलाई पाउनु नै पर्छ।
हजुर, भनेपछि अब यो अहिले प्रशासनले समातिराखेको छ, नियन्त्रणमा लिएको छ होइन, किसिमले कस्तो खालको सजाय होस् भन्ने चाहना छ तपाईँहरूको?
उसलाई त हामीले त फाँसी नै जसरी हाम्रो बडीलाई मारेछ त्यसरी नै त्यसलाई पनि सजाय हुनुपर्छ, त्यस्तै सजाय हुनुपर्छ, बराबरी नै सजाय। त्यस्तो भित्रीलाई कतिचोटि त्यो अपरेसन गरेको टाउकोमा कतिचोटि हान्यो होला, त्यसरी नै त्यसलाई पनि सजाय हुनुपर्छ हाम्रो लागि।
किटानी जाहेरी दिने बेलामा चाहिँ तपाईँहरूले कस्तो खालको के भनेर दिनुभएछ किटानी जाहेरीमा सुरुमा प्रहरीले?
किटानी जाहेरीमा हामीले त्यही नै यस्तो अवस्थामा मारिएको व्यक्तिलाई चाहिँ कडाभन्दा कडा सजाय, फाँसीकै सजाय होस् भनेर दिएको छ। नियम नेपालमा फाँसीको सजाय छैन, त्यो कुरा हामीलाई थाहा छ, तर पनि उसलाई त्यही अनुसारको सजाय हुनुपर्छ।
जे भए पनि छैन। फाँसी जस्तै
दिन रात फाँसीभन्दा कडा सजाय उसलाई हुनुपर्छ।
कडाभन्दा कडा सजाय हुनुपर्छ भन्ने तपाईँहरूको माग होइन?
हजुर, कडाभन्दा कडा सजाय हुनु पर्यो।
जस्तो एक किसिमले भन्दा त वृद्ध अवस्थाको हुनुहुन्थ्यो, बुढी मान्छे होइन, 85 वर्षको बुढी मान्छे, तपाईँहरूलाई कति धेरै माया गर्नुहुन्थ्यो होला अहिले सम्झिँदाखेरि।
माया त के, उहाँलाई प्रत्येक आफ्नो मान्छे देख्ने बित्तिकै अँगालो मार्ने, पप्पी गर्ने, आफ्नो जिउमा छिसी केहीले छुँदाखेरि पनि आइया आथा भन्ने मान्छे, उहाँ सुगर प्रेसरको बिरामी मान्छे, खानेकुरामा पनि धेरै कन्ट्रोल गर्ने, धेरै कुरा आफ्नो लागि स्याहार सम्हार गर्ने व्यक्ति हुनुहुन्छ उहाँनिर।
हजुर, भनेपछि धेरै चिन्तामा हुनुहुन्छ, तपाईँहरूलाई कस्तो नरमाइलो लागेको होला आज आउँदाखेरि होइन?
नरमाइलो त के, आज 12 दिन भइसक्यो र पनि हामीलाई हाम्रो आत्मा खुसी छैन।
तर यो अब तपाईँहरूले एकदम उहाँको आत्माले शान्ति पाओस् होइन, यो शोक सन्तप्त परिवारमा हार्दिक समवेदना हामीले प्रकट गर्छौँ। चाँडै नै यहाँको जो हत्याराले चाहिँ कडाभन्दा कडा सजाय पाएको हामीले अपडेट दिन पाऊँ होइन। के भन्नुहुन्छ अन्त्यमा छौँ, अन्त्यमा केही हामीले छुटाएका अथवा भन्न लागेका कुराहरू केही छन् मनमा तपाईँलाई?
अन्तिममा भन्नाले पनि हाम्रो यो सबै सन्तप्त परिवारको लागि सबैको सुरक्षा पनि होस्। अबको प्रान्त यहाँदेखि बाहेक हाम्रो छरछिमेकी हाम्रो सबै लगायत उनीहरूलाई पनि शान्ति सुरक्षा होस् र उसलाई कडाभन्दा कडा सजाय दिलायोस् र हाम्रो जति पनि क्षतिपूर्ति सबै पाउनु परोस्, त्यति नै भन्न चाहन्छु।
हस् त, धन्यवाद।